हेलो एभ्रिवान, गुड मर्निङ। स्वागत छ सबैलाई मेरो भ्लगमा। अनि आज चाहिँ बिहान बिहानै म छिट्टै 8:30 बजे नै निस्किएर जाँदैछु, किन भन्दा सिपोरालाई पनि स्कुल पुऱ्याउन पर्यो। अनि त्यसपछि उदय दाइले खाना खान डाक्नु भएको छ। अनि भान्जीलाई पनि खाना छिट्टै पाक्छ, यहीँ खाना चाहिँ यहीँ खानिदिने गरेर लिएर आइज, स्कुल बस भेट्ने गरेर भनेको छ। त्यही भएर छिटो छिटो गरेर निस्केको। अनि अब चाहिँ हामी लाग्दैछौँ। नानीलाई पनि तयार गरिसकेँ मैले। अनि सो गाइस, आजको मौसम रहेको छ यस्तो, पानी परेको परेकै परेको परेकै, शीतल त भएको छ तर काम गर्नेहरूलाई अलि अप्ठ्यारो भएको छ नि त, त्यही भएर। गाइस यहाँ हेर्नुहोला, यति त लानै पर्यो माइत हिँडेपछि। तिन पाने है, तिन पाने 7 महिनाको जाँड पारेको यस्तो कडा छ कि रमभन्दा कडा छ यो। दाइले त खान्न, त्यही पनि अब आफ्नो आफ्नो सगुन त पुरा गर्न पर्यो आफ्नो रीतिरिवाज अनुसार होइन। त्यही भएर यो एक बोतल लिएर जाँदैछु म। यति नभई त फेरि यति नलई त माइत गएको जस्तै हुन्न, रक्सी त लानै पर्यो। अनि यो चाहिँ हाम्रो के अरे आमा औँसीको भाग हो। आमा औँसीमा सधैँ बोलाउँथ्यो। अनि यसपालि चाहिँ हामी काठमाडौँ गयौँ नि त, अनि त्यही भएर अनि आज बोलाउनु भएको छ। आज कति गते गयो, 16 गते गइसक्यो। त्यही पनि बोलाउँदै चाहिँ चिटिक्क परिसक्यो सिपोरा पनि। रिबन किन उता फर्किरह, यस्तो गर चिटिक्क परेर ए जान।
जाम।
पानी ल्यायौ? त्यो पानी सकाउ है आज। हिजो त जति लगाएको थियो त्यति नै फर्काएछ के पानी।
माथि माथि खाएको त अलिकति खाएको त।
हो, सुसु गर स्कुलमा हो।
सुसु कसो?
ल ल, स्कुलमा चाहिँ अब त ठुलो भयो नि त, अनि सुसु गर्न जान्छु भन्यो भने एकछिन पख ब्रेक भएपछि मात्रै जाने भनेर भन्दो रहेछ। अब बच्चाहरूलाई चापेर हैरान हुँदो रहेछ। अनि हिजो पनि जानै दिएन भनेर भन्दै थियो। के भयो?
माखा।
माखा गाह्रो के, अब एकछिन वेट गर्न गाह्रो हुन्छ नि त बच्चाहरूलाई त। अब बच्चा भन्ने हो कि ठुलो मान्छे भन्ने है, कुरा चाहिँ ठुलो ठुलो उसलाई चाहिँ ठुलो हुन मन लाग्छ के, सानो भए पनि आफूभन्दा ठुलोलाई पनि बहिनी भन्न मन लाग्छ, उसलाई ठुलो हुन मन लाग्छ नि।
ठुलो मान्छे।
ल हिँड जा। आज माम खायो कि खाएन रे? हो, कहाँ गएर खाने माम? कहाँ?
घर।
अझ त्यो फालेर भन।
मामा घर।
हो, कुन मामा घर?
दाइको मामा घर।
दाईको मामा घर, उदय मामा घर भन्न।
उदय मामा घर।
हो, तिमीलाई त्यो मामाले होइन हिजो अस्ति बिहेमा कस्तो लुगा लाएर आएको, अलि राम्रो भएर आउनु पर्दैन भनेको होइन? कुन मामाले हो?
अर्कै हो।
अर्कै मामाले हो? ए ल। सो गाइस, हामी चाहिँ हिँडिसक्यौँ आमा छोरी। ए झोलामा मान्छे न सन्चेको किताब 8-9वटा छ किताब बुक, अनि त्यहाँबाट कसरी सक्छ बोक्न?
अझै छ।
पानीको बोतल लिएर फित्री फित्री।
अझै छ।
आमा, हाम्रो पालामा त कतिवटा 4वटा कि 5वटा मात्रै हुन्थ्यो,
अझै छ है गाइसहरू।
अहिले त यिनीहरूको त टुमै छ 8वटा 9वटा बुक, नि कसरी हुने?
अझै छ मामु।
अझै छ, आएकै छैन रे त नि, आएकै छैन रे, जिकेहरू त आएकै छैन नि त।
किन आयो?
सिपोरा हिँड्दैछ अगाडि अगाडि फुत्रुक फुत्रुक, पानी नै आएछ कुलोमा,
ठुलो आएको।
रित्तै हिँड्न प्याके प्याके हुन्छ।
बहिमा खान्छ।
हिँड हिँड, कस्तो लागिरह स्कुल जान पाउँदा? के रे? राम्रो। हामी चाहिँ आएर नि खाइसके सिपोराले। र्याक बनाएको रहेछ दाइले, र्याक कति राम्रो। ल खाऊ, मामा घर आएर चिची माम आउन्न रे तिनीहरू त। ल हाम्रो दुप्ला दुप्ला भाइहरूले खाँदैछन्, भात त थोथोरै खान्छन्, किन यस्तो ज्यान लगाएको? ल हेर्नुहोस्, खाइलाग्दो ज्यान।
थोरै खाने ठुलो हुने है।
ज्यानै खाइलाग्दो।
गर्न लागिसक्यो।
ल दुईटा मिस्टरहरू खाँदैछ यहाँ मासु भात। यहाँ छ रोटी, यहाँ पोलेको रोटी, यहाँ भाउजूले रोटी पोलेर राखे रोटी। यहाँ हाम्रो भाउजू, यहाँ सजाहा फेरि ठेउका। ल आई अर्की मुयानी आइपुगी।
कस्तो राम्रो बनाइछ है। म त झिलै पारेर भाइ।
झिलीलाई पारे हाम्रो दाइले घर।
ए अर्को ठुलो चाहिँ जानिन भन्थ्यो के अरे, पछि त जान्न भन्यो। अर्को चाहिँ
आमा औँसीको भाग दिएर,
यहाँ आमा त दक्षिणा दिएर रोक्न लागेको।
आमा औँसीको भाग हामी काठमाडौँ गयौँ यहाँ।
हो पर्दैन, पर्दैन कि।
लौ किन दिइराख्नु परेको होला?
आमाले पैसा हल्लाउनु भयो।
पायो पायो। यो त ए तिनवटा पो रहेछ, कति दिएको?
लाज मर्नु नदेखाइराख।
तिन तिनवटा
ए यता नि कतिहरू दिएको होला? हामीले चाहिँ केही नि ल्याएन, के को त्यति धेरै दिइरहेको भाउजूले यहाँ।
कि वाइन खाइदिने हो, वाइन छ
वाइन यताको फोर्नु पर्छ क्या हो?
हो, त्यो रेड लेबल भनेको वाइन त अलि सस्तो भन्दा पनि
पानी खाइदिनु।
ए ल यहाँ ल्याइसक्यो भाउजूले हामीलाई खानपिन।
कति राम्रो देखेको है।
ल खाओ।
किन ल्याएको ल यत्रो रोटी मलाई?
ए रोटी भुटुवा के के हो?
मै खान्न हो, एउटा मात्रै खाना म त। रोटी त एउटा मात्रै खान्छु।
हो गिलास त त्यो चिसो खान्न त,
अँ त नि त्यही खान्छ नि।
डराउँदो रहेछ कि खाना,
चिसो खान्न खान्न कान्छी खाला नि,
हँ
आशा डराउँदो रहेछ खाना। यहाँ हामी म त खाइदिएँ सबै केटा बुढो।
खान्न कि म त।
ग्यास्ट्रिक हुन्छ के मलाई त लास्टै
रहेछ पानी
यो
ग्यास्ट्रिक दबाई।
ए ल त थोरै खान त, थोरै खान त, भात खा अहिले बरु।
नि खान्न, नखानु पर्छ क्या म त। खाएको न अहिले।
यो करेला छ, यसले ऊ भएन नि हो, चिसो हुन्न।
अलिअलि फेनले अँ त नि मार्देऊ अब त शीतल भयो।
अँ भो मार्देऊ, चिसो हुन्छ।
अघि नै आउने बेलामा गरम गएर आउने बित्तिकै।
ल खाओ त नि खाम, धेरै नहाल है भाउजू मासु।
कति राम्रो देखेको है। अँ धेरै नहाल, यहीँ छ तरकारीहरू।
बाउ छोरा उत्रे उत्रे देखिया भाइ है।
हालिदिन पऱ्यो के है। बनाइसक्यो।
आशाले सुँगुर खान्न रे फेरि।
खान्न ए हाउ खाँदिनँ।
खान्न यो त। ल आयो सुँगुर हो यो, के हो?
छैन कुखुराको, यो त कुखुरा
कुखुराको?
त्यो आखाइन अझै।
हो होइन।
ए अँ ए बहिनीहरूलाई त मोटाएर पठाउनु भयो।
अर्को अहिले
सुँगुरको मासु
अलि झाँसी खाला है। यहाँ हाल्नु पाइने
कुखुराको। अँ ल ल ल खा खा। मुया कस्तो छ?
अहिले लैजाउँ न तामाङ।
एकदम मिठो।
हो। ल हाम्रो आयुष भाइ यो छोरी जस्तै छ फेरि यता सबै कुरो ट्याकटुक्कै। ए खायो र
खायो
खा त्यति।
रोटी? ल ल खाऊ, ल खाइदिउँ रोटी।
ल आयुष, दिदीहरूलाई पानी हाल चट्टरी।
खै तर यति हाल्छ।
धेरै त नहाल, अलि अलि होला।
आशालाई चिल्लो भयो क्या हो है, केही नहुन्न त्यति त कहिले काहीँ
कहिले काहीँ त हुन्छ हौ,
म त खान्छ भयो बस्ने
खाइदिनु।
यो खान्न,
पानी।
ओए धेरै नखानु मलाई आयो।
थोरै हाल भाइ, धेरै नहाल है।
त्यो पनि धेरै हुन्छ मलाई त।
यति चाहिँ खानु,
मिनाले खान्छ।
अँ अलिकति हाल
थोरै थप्छु है खानु।
भयो, धेरै त नहाल। भयो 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 भयो।
म त आधा दिएन नि थोरै हाल है।
कति भयो?
भयो।
मिठो बोलेर रहेछ रोटी त।
भयो।
हालौँ
खाउँ कि नखाउँ म त?
त्यति अलिकति खानु। आशा दिदीलाई
मिठो है रोटी।
धेरै हाल्यो क्या।
पानी हाल्नु। ल खानपिन सुरु भयो।
खानपिन सुरु।
ए
रमाइलो।
यामा रोटी त यो खान्छेन नि आइस।
यता खाँदै ल कति खान्छ खानु न।
खाऊ खाऊ खाऊ। मैले खायो, ग्यास्ट्रिक छ, ग्यास्ट्रिक।
खाएको म त त्यही भएर।
मैले पनि खाएँ होला।
हामी त आमा औँसीको भाग अहिले खाँदैछौँ।
मलाई पनि देखेन कि तिनीहरू छोरी त देख्न त।
बाबालाई पनि देखाइदेऊ बिचरा।
ल ल यता चाहिँ ड्याडी भात खाँदैछ।
दाहिने यता आएर खा।
म सिधै
ल आज पाहुना खुवाउँदै दिदी बहिनी है।
मलाई चाहिँ पुग्यो, टु मच।
पुग्यो ल।
तिमीहरू अझ खाऊ है, म त धेरै हुनुभयो।
हो।
खाना खा ल, आशा खाइदिनु।
यति बेलामा
भयो भयो, म चिल्लो झन्
फर्काएर
धेरै भयो, म त जुठा अलिअलि खान्छु भनेर
त्यति।
बिस्तारै
बिस्तारै
हो कि सानो बिस्तारै देखाउने।
आमामा बिस्तारै।
ल साथीहरू, म चाहिँ अब खानासाना खाएर पनि फर्किएँ दाईको घरबाट। अनि रूपाहरू चाहिँ त्यतैबाट गयो, आशा पनि त्यतैबाट पसलतिर गयो। म चाहिँ फर्किँदैछु। आजको भ्लग चाहिँ यति नै। अहिलेसम्म 2 बजिसक्यो। 2 बजीसम्म हामी गफ गरेर बस्दा हे दिदीबहिनी भेटेको यताउता गफ गफ गर्दै यस बेला भइसक्यो। मेरो चल्लाहरू पालेको छु मैले चाहिँ, अनि त्यो चल्लाहरू भोक लागिसक्यो होला, त्यही भएर म चाहिँ आएँ। आजको भ्लग चाहिँ यति नै, बाई बाई। आज चिरिक्क घाम लाग्यो, बिहान त पानी परेर कस्तो भएको थियो, घाम लाग्यो, त्यही भएर छाता ओढेर आएको। आजको भ्लग चाहिँ यति नै, बाई बाई साथी हो।